यो कानुनले वर्जित गरेको काम कसुरको रूपमा ठहरियो। यस्तो किसिमको अभिव्यक्तिबाट ती मंगोल मूलवासी हुँ भन्ने भाइहरूले, भतिजहरूले, नातिहरूले उनीहरूको मुक्ति कसरी हुन्छ? हिजोदेखि निकै अगाडिदेखि यो जातीय दङ्गा गराएर सङ्घीयता खारिज गर्ने, समावेशी नीति खारेज गर्ने कुरामा एउटा तब्का लागिबसेको छ। किराँत भन्ने बित्तिकै स्पेसली चारवटा जातिलाई बुझाउँछ अहिलेलाई। अहिले किराँत हो भन्ने दावा गर्ने भनेको राई, लिम्बू, सुनवार, याक्खा हुन्। लिम्बू किराँत विद्वान मन्जुल याक्थुम्बा हुनुहुन्छ, उहाँले किराँत को हुन् होइन लेख्नु भएको छ, किताब लेख्नु भएको छ भने हिजोको दिनमा प्रचण्डले गाई काट्न लगाएर खाएको होइन उसको जनसेनाहरूलाई, आज प्रचण्डले गाई काटेर खान सक्दैन नि।
लेख्नु भएको छ।
विद्रोह भनेको, मुक्तिको राजनीति भनेको एक्जिस्टिङ ल एन्ड अर्डर गभर्मेन्टको रुललाई ब्रेक गरेरै गर्छन्। बालकृष्ण ढुङ्गेललाई राजनैतिक मुद्दाकै ज्यानमारा हो, उसलाई छुट दिइरहेको अवस्था हो। त्यो पश्चिमको चौधरी के अरे हाम्रो सांसद रेशम चौधरीले अहिलेसम्म छोडिन सकेको छ।
रेशम चौधरी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समय देशको झन्डा, राष्ट्रिय झन्डा जलिरहेको अवस्था छ। यहाँले पनि हेर्नुभयो होला सायद म्युजिक भिडियोमा, यहाँको धारणा विचार के छ?
मैले म्युजिक भिडियोमा पनि हेरेँ र त्यस विषयमा हिजो एक दुईजना पत्रकार साथीहरूको समक्ष पनि मैले आफ्नो विचार पनि राखेँ। अब यो राष्ट्रिय झन्डा जलाइको सन्दर्भमा दुईटा तरिकाले म, किनकि म आफू सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मी र कानुनविद भएको कारणले एक, र अर्को राजनीतिक नेपालको राजनीतिक चासोमा दिलचस्पी दिने भएको नाताले चाहिँ के अरे यो दुई तरिकाले मैले हेर्छु। पहिलो कुरा कानुनी रूपले हेर्ने हो। वर्तमान नियम कानुन, संविधान ऐन कानुन को प्रावधान अनुसार यो कानुनले वर्जित गरेको काम कसुरको रूपमा ठहरियो। राष्ट्रिय सम्पदाहरूको विरुद्धमा कसुर भन्ने चाहिँ अहिलेको मुलुकी अपराध संहिताको परिच्छेद 8 दफा 151 मा यो व्यवस्था गरेको छ। भनेपछि यो कानुन उल्लङ्घन गर्ने काम भयो। राज्यको शासकीय दृष्टिकोणले, कानुनको शासनको दृष्टिकोणले अहिले चाहिँ यो ल भाइलेसन अर्थात् यो क्राइम भयो, पहिलो कुरा यो कानुनी दृष्टिकोणले। अब यो दोस्रो कुरा, यो किन जल्यो त, के को लागि जल्यो भन्दाखेरि मङ्गोल मुक्तिको लागि जल्यो, जलाइएको हो। जलिसकेपछि मलाई कुनै पश्चाताप छैन भनेर जलाउने चाहिँ त्यो भाइले ग्याल्जेन दोर्जे के भने भाइले भनेको छ भने उसले राजनीतिको लागि गरेको रहेछ। अब नेपालको राजनीतिलाई सरसर्ती हेर्दा तपाईँले दुईटा खेमामा बाँड्नुपर्ने हुन्छ नेपालको राजनीति। एउटा मूलधारको राजनीति, एउटा आफूलाई मूलधारको राजनीति, मूल र नेपालको राजनीति शासन व्यवस्थाबाट पिछडिएको, पिछडाइएको, विभेदमा पारिएको, त्यसको लागि उन्मुक्तिको लागि, मुक्तिको लागि, आफ्नो हक अधिकारको लागि गर्ने राजनीतिको चाहिँ के अरे एउटा पक्ष छ। यसरी दुई पक्षलाई बाँडेर हेर्दाखेरि यो मङ्गोल अर्गनाइजेसनले आफू आफ्नो मुक्तिको लागि, मूलवासी मङ्गोलको मुक्तिको लागि राजनीति गरेको, त्यही अन्तर्गत झन्डाप्रति आफ्नो असहमति, झन्डा परिवर्तन गर्नुपर्ने, विभिन्न जातिहरूलाई खास गरेर उनीहरूले जाति नै तोकेर चारवटा जातिलाई तोकेको छ, उनीहरूले लखेट्ने कुरा। एउटा बाहुन छेत्री विदेशी शरणार्थी हुन्, लखेट्नुपर्छ भनेका छन्। भनेपछि आदि बाहुन छेत्रीको चाहिँ दलाल, उनीहरूको चाकरीदार आदिवासी जनजातिलाई लखेट्नुपर्छ, बाहुन छेत्रीसँगै के भन्छ काशी जान तयार भएर बस, त्यसको हिसाब किताब गरिरहेको छौँ भन्ने यस्ता किसिमका अभिव्यक्तिहरू मङ्गोल अर्गनाइजेसनबाट आएको छ। भनेपछि यो यस्तो किसिमको अभिव्यक्तिबाट ती मङ्गोल मूलवासी हुँ भन्ने भाइहरूले, भतिजहरूले, नातिहरूले उनीहरूको मुक्ति कसरी हुन्छ हो यो विषयमा चाहिँ
ठ्याक्कै भन्नुपर्दा तपाईँको जायज हो कि यो नाजायज हो? यो
यो त सरासर यो नारा नम्बर 1 आजको 21औं शताब्दीमा हिजोदेखि नै कुनै जात जातिलाई लखेट्न सकिँदैन, लखेट्न मिल्दैन, साम्प्रदायिक हुनु भएन।
साम्प्रदायिकता गर्नु भएन।
संविधानको धारा धारामा खास गरेर स्वतन्त्रताको हक सम्बन्धी प्रावधानमा कुनै पनि जात जाति वर्ग विशेषमा भेदभाव द्वेष फैलाउनु हुँदैन। त्यो संविधान त त्यो वर्जित काम हो। भनेपछि वर्तमान कानुन मुलुकी अपराध संहिताको दफा 160 मा जात जाति विरुद्ध घृणा द्वेष फैलाउनु हुँदैन, साम्प्रदायिक भावना फैलाउनु हुँदैन, हैन। यो एउटा कानुन वर्जित काम उहाँहरूले गरिरहनु भएको छ। के को लागि गरिरहनु भएको छ भन्दाखेरि उनीहरूको मुक्तिको लागि रे। यो मुक्तिको बाटो होइन, यो मुक्तिको बाटो होइन। यो भनाइबाट दुईटा कुरा सरासर देख्छु म, मेरो आफ्नो दृष्टिकोण मैले विनम्रपूर्वक तपाईँ सञ्चारकर्मीबाट उहाँहरूसम्म पुगोस्। बाहुन छेत्री लखेट्ने, आदिवासी जनजातिलाई बाहुनसँगै लखेट्ने भनेर अनि यो देशमा त जातीय द्वन्द्व निम्ताउने हो नि। जातीय द्वन्द्व निम्ताउने, जातीय दङ्गा फैलिएपछि होइन उहाँहरूको मुक्ति हुन सक्छ? त्यहाँ त कुनै विजेता, कुनै एक पक्षले जित्नेले अर्को हार्नेलाई दमन गर्छ भनेपछि यसबाट कसलाई फाइदा हुन्छ त भन्दाखेरि हिजोदेखि राज्य सत्ता लिएर बसेका एकल सत्ताधारी, एकल नस्ल सत्ताधारीलाई मात्र फाइदा पुग्छ। पहिलो कुरा होइन, लखेट्ने कुरामा होइन, जातीय दङ्गा निम्ताएर। र नेपालमा हिजोदेखि निकै अगाडिदेखि यो जातीय दङ्गा गराएर सङ्घीयता खारिज गर्ने, समावेशी नीति खारेज गर्ने कुरामा एउटा तब्का लागिबसेको छ। र हिजोकै सामन्ती महासामन्ती राज्य व्यवस्था फर्काउने या हरेक दिन क्रियाकलाप हुन्छ, हरेक दिन सङ्गठन भइरहेछ, हरेक गोष्ठी विचार गरिराखेको छ र हरेक दिन मान्छे परिचालन भएको छ। गत वर्ष करिब 2 वर्ष अगाडिको एउटा चिज हेर्नु होला, आचार्य श्री निवास के भन्ने एउटा पण्डितजीले आफैले आफैलाई गोली हनाएर अर्कोले भनेपछि त्यसमा पनि त्यो आचार्य श्री निवासले पनि मलाई चाहिँ फला मङ्गोल अनुहार देखिएको व्यक्तिहरूले गोली हान्यो भन्यो भने चाहिँ आरोप लगायो भनेपछि त प्लेग्राउन्ड उनीहरूलाई चाहिँ खेलाउना बनाउने, उनीहरूलाई मङ्गोल अर्गनाइजेसनलाई हतियार बनाउने प्रयास त दुष्प्रयास त त्यहाँ गर्यो नि।
आरोप लगायो।
त्यो भाइहरूले बुझ्नुपर्छ।
भनेपछि अहिले पनि तपाईँको यो आकलन गर्न सक्यो, यो अनुमान गर्न सक्यो कि कतै मङ्गोललाई नै परिचालन गरेर चाहिँ यो झन्डा जलाउन लगाइएको हो कि भन्ने तपाईँको अनुमान?
भने यसमा पनि दुईटा, एउटा परिचालन त पक्कै छ, नेताहरू परिचालित पक्कै छन्, तर मङ्गोल अर्गनाइजेसनका धेरै समर्थकहरूले सही कुरा बुझेका छैनन्, सही कुरा बुझेका छैनन्। किन सही बुझ,
तर मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीले नै उक्त व्यक्तिलाई त कारवाही गरेर त अथवा छुट्टी दिइसकेको अवस्था रहेछ नि त।
कुनै कुनै स्क्यान्डलमा उसलाई कारवाही गरिएको, पार्टीको नीति अन्तर्गत कारवाही गरेको होइन रहेछ। पहिलो कुरा तपाईँले बुझ्नुपर्छ भन्दाखेरि सबै सम्पूर्ण समाजले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले अहिले कसको भनाइ सुन्नु होला भन्दाखेरि बिरलाल वालाहाङको भनाइ सुन्नुहोस्, दिनेश बान्तावाको चाहिँ के अरे भनाइ सुन्नुहोस्, थमन बुढा मगरको भनाइ सुन्नुहोस् र उहाँहरूले सिधै उद्घोष गर्नुहुन्छ, बाहुन छेत्री लखेट्ने हो, बाहुन छेत्रीका चोर दलाल नोकर आदिवासी जनजातिलाई लखेट्ने हो भनेका छन्। अब यसबाट उहाँहरूले कस्तो मुक्ति गर्नुहुन्छ? त्यसपछि अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि जात जाति सबै मान्दैनौँ, गुरुङ मगर शेर्पा तामाङ यी सबै भनेको पनि यो जात पनि बाहुनले दिएको हो, यो हामीलाई फुटाउन दिएको हुनाले सिर्फ कि त आर्य रहन्छ र एउटा मङ्गोल रहन्छ भनेको छ। भनेपछि तपाईँले मङ्गोलले त हाम्रो जात मास्ने भयो। तपाईँलाई स्मरण गराइदिउँ, 2-3 वर्ष अगाडिसम्म किराँत भनेको संस्कृत पण्डितहरूले दिएको यो भनेको असभ्य चिज हो, सुँगुर चराउन जाँदो भने एकदमै घृणा फैलाए। त्यो विषयमा मेरो करिब करिब 6 महिना उनीहरूसँग इन्टरेक्सन गरेपछि अहिले किराँत शब्द चाहिँ छोड्या छन्। किन छोड्या छन् भन्दाखेरि त्यो पार्टीमा किराँतहरू बेसी भएको हुनाले उनीहरू त्यसलाई त्यो विषय छ। हिजो अस्ति भर्खरकोमा कहिले किरुवा भन्ने, कहिले किराँती भन्ने, कहिले जनजाति भन्ने भन्ने। अब आदिवासी जनजाति शब्दलाई नै गलत परिभाषा गराएर अनि यी मङ्गोल मूलवासी भन्ने भाइहरूलाई भ्रममा राखिएको छ। भनेपछि यस प्रकारले मूल राजनैतिक प्रवाहले बाट विभेदमा परेका हाम्रा मान्छेहरूलाई उनीहरूको मुक्तिको लागि जुन उनीहरूले आवाज उठाउँदैछन् भने उल्टो उठाइराखेका छन्, त्यसबाट मुक्ति हुँदैन, अझ दमन हुन्छ। त्यसले गर्दा यो जुन झन्डा जलाई
मङ्गोल भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीले चाहिँ अरू जात जातिलाई मासेर एउटा मङ्गोल मात्रै राख्ने उनीहरूको अभियान, यो बुझ्नुभएको छ हजुर।
अभियान छ एकदम। अहिले एउटा भाषा पनि बनाउँदैछन् उनीहरूले, एउटा सबै आदिवासी जनजातिको मङ्गोल मूलवासीहरूको अर्को सबै भाषा मासेर एउटा मङ्गोल भाषा बनाउने रे।
तर पछिल्लो समय
भनेपछि यो भाषा मास्ने कुरा भएन। घुमिफिरी के भन्दाखेरि कुनै व्यक्तिको कुनै समूहको भाषा संस्कृतिलाई मासेर
आफू माथि चढ्नु।
आफूमाथि चढ्ने भनेपछि यो केबाट ग्रान्ड डिजाइन भयो त? कसैलाई मास्नु छ भने उसको भाषा संस्कृति मासिदेऊ भन्ने चाहिँ के अरे एउटा चाहिँ धूर्त नीति छ नि, त्यो धूर्त नीति अन्तर्गत चाहिँ के अरे ट्याली भएर आएन त, होइन? भने यस प्रकारको कुरा छ।
हजुर, अलि पछिल्लो समयमा तपाईँ एक किराँत राई भएको हैसियतले किराँत र राईमा र खम्बुमा पनि विवाद आएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यसले अब किराँत राई भने किराँत भन्ने बित्तिकै स्पेसली चारवटा जातिलाई बुझाउँछ अहिलेलाई। अहिले किराँत हो भन्ने दावा गर्ने भनेको राई, लिम्बू, सुनुवार, याक्खा हुन्।
तर अहिले तपाईँको सुनुवारले पनि हामी किराँत राईभित्र पर्दैनौँ भनेर निस्किसकेका छन् अथवा छुट्टै दर्ता गराइसकेको अवस्था छ, याक्खाले पनि त्यही अवस्था छ, लिम्बू त झन् मान्दै मान्दैन।
छैन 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 छैन, एकदम धेरै सीमितका लिम्बू भाइहरूले अब हामी किराँत होइनौँ, किराँत भन्ने बित्तिकै राईलाई मात्र बुझाउँछ भनेर धेरै थोरै लिम्बू भाइहरूले भनेका छन् र अधिकांश लिम्बूहरूले आफूलाई किराँत माग्छन्।
किराँत स्वीकारेको छ,
त्यसको प्रमाण भनेको ऊ त्यहाँ ललितपुरको
किराँत याक्थुम चुम्लुङ
किराँत याक्थुम चुम्लुङको अड्डामा जानुहोस्, त्यहाँ पल्लो किराँतको डेलिगेसन सुरुमा किराँत अटोनोमी माग्दै 2013 सालमा पल्लो किराँतका लिम्बूहरू आएको छन्। आफूलाई लिम्बू भने, आफूलाई किराँत भने गौरव गरेर अहिले जिउँदो लिम्बू विद्वान, लिम्बू किराँत विद्वान मन्जुल याक्थुम्बा हुनुहुन्छ, उहाँले किराँत को हुन् होइन लेख्नु भएको छ, किताब लेख्नु भएको छ भने
भनेर लेख्नु भएको छ। ओके, यस विषयमा म धेरै कुरा गर्न चाहिनँ, आजको मेन विषयतिरै आउन चाहेँ। तपाईँ एक अधिवक्ता पनि भएको हैसियतले र पुर्व एसएसपी पनि भएको हैसियतले तपाईँको कानुनी प्रक्रियाले चाहिँ के भन्छ तपाईँको यो झन्डा जलाउनेलाई चाहिँ? अब
पहिले अब अघि भनिहालेँ नि मैले, कानुनी दृष्टिकोणले यो एउटा अपराध हुन पुग्यो। राष्ट्रिय झन्डा जलाउनु हुँदैन, राष्ट्रिय झन्डा, राष्ट्रिय निशान छाप जलाउनु हुँदैन, होइन? भनेपछि राष्ट्रिय गानलाई जलाउनु हुँदैन, क्षति पुर्याउनु हुँदैन, यो अपराध भयो कानुनी तरिकाले। र मुक्तिको हिसाबले, राजनीतिको हिसाबले त हिजोको वर्तमान कानुन, मूलधारका कानुनलाई त तोडेरै विद्रोह भएको छ नि, विद्रोहको राजनीति भएको छ नि। हिजो माओवादीहरूले त सम्पूर्ण कानुन ब्रेक गरेर होइन, हिजोको दिनमा प्रचण्डले गाई काट्न लगाएर खाएको होइन उसको जनसेनाहरूलाई, आज प्रचण्डले गाई काटेर खान सक्दैन नि, होइन? भने चाहिँ ऊ मूलधारमा आइसक्यो। हिजो मूलधारमा नआउँदाखेरि ऊ विद्रोह हुँदाखेरि उसले गाई काट्न लगाए, होइन? आज ऊ मूलधारमा आइसकेपछि ऊ गाई काट्न सक्दैन। भनेपछि विद्रोह भनेको, मुक्तिको राजनीति भनेको एक्जिस्टिङ ल एन्ड अर्डर गभर्मेन्टको रुललाई ब्रेक गरेरै गर्छन्। त्यो क्रममा ग्याल्जेन भाइले राष्ट्रिय झन्डा जलायो, त्यो मुक्तिको अर्थमा उसको लागि ठिक हो, तर कानुनी दृष्टिकोणले होइन, शासकीय दृष्टिकोणले यो चाहिँ अपराध भयो, होइन?
अहिले तपाईँको कानुनी प्रक्रियामा गइसकेको अवस्था छ होइन, अब सायद जेल नै होला अथवा जरिवाना होला या के कारबाही होला अथवा अरू के के चाहिँ हुन सक्ला, कस्तो होला?
अब हिजोको दिनमा राणा शासन ढाल्नको लागि आन्दोलनमा राणा शासनले थुन्योमा होइन, राणा विरुद्ध शासन गर्नेलाई थुन्यो। त्यसपछिको हिजो पञ्चायत विरुद्धमा चाहिँ आन्दोलनहरू भए, सङ्घर्षहरू भए, पञ्चायतले पनि थुन्यो। त्यसपछि आएर पछिल्लो चरणमा जनयुद्ध भयो, जनयुद्ध गर्ने मान्छेहरूलाई नि तत्कालीन सरकारले थुन्यो। भनेपछि यो विद्रोहकै स्वरूपमा त्यो ग्याल्जेन भाइ पक्राउ परेको छ, आफूले आत्मसमर्पण गरेर गएको छ भनेपछि सरकारले थुन्ने, सरकारले कारवाही गर्ने आफ्नो ठाउँमा छँदैछ र त्यो कारवाहीलाई त्यो पक्षले कसरी आफूलाई स्वीकार गर्ने हो भन्ने कुरा मात्रै हो कुरा। भनेपछि पटक पटक हिजो राजकाज मुद्दाहरू चल्यो नि त। मेरो बुवालाई पो 2029 साल 28-29 सालमा आदिवासी जनजाति चेतना जगाउने पहिलो मेरो स्वर्गवासी भुइँदल राई हो। उहाँले चाहिँ के अरे 11-12 महिना भूमिगत जनचेतना जगाउनु भयो र 18-19 महिना उहाँ चाहिँ के जेलमा बस्नुभयो। भनेपछि त्यो विद्रोह आफ्नो ठाउँमा छ, विद्रोहले गर्ने पर्सपेक्टिभ आफ्नो ठाउँमा छ, कानुनी दृष्टिकोणले हेर्ने आफ्नो ठाउँमा छ। अब रह्यो राष्ट्रिय झन्डाको सन्दर्भमा आएका केही त वर्तमान संविधानले वर्तमान हाम्रो कानुनले संविधान के अरे राष्ट्रिय झन्डा, राष्ट्रिय लोगो, राष्ट्रिय गान, निशान छाप जलाउनु हुँदैन, यो अपराध हो, क्षति पुर्याउनु हुँदैन त्यो भन्छ होइन।
वर्तमान संविधानले के भन्छ?
यो भयो प्रशासनिक शासकीय दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट
3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना हुन सक्ने सम्भावना देखाइएको रहेछ, त्योभन्दा घटीबढी के हुन्छ?
जरिमाना हुन्छ हुन सक्छ।
त्यो चाहिँ अदालतको स्वविवेकीय अधिकार हुन्छ। स्वविवेकीय अधिकारमा चाहिँ अलिक घटी हुन सक्छ, बढी हुन सक्दैन। कुरा के हो भन्दाखेरि मैले भन्न खोजेको कुरा सयौँ राजकाज मुद्दाहरू छन् के हिजोको दिनमा, ती राजकाज मुद्दाहरूमा चाहिँ अदालतले अलिकति होलो खोक्लै गरेको छ। तर त्यसमा नि हेर्नुपर्छ है, बालकृष्ण ढुङ्गेल राजनैतिक मुद्दाकै ज्यानमारा हो, उसलाई छुट दिइरहेको अवस्था हो। त्यो पश्चिमको चौधरी के अरे हाम्रो सांसद रेशम चौधरीले अहिलेसम्म छोडिन सकेको छ भने हाम्रो राज्य सत्ता अझै होइन नस्लीय राज्य सत्ता हो भनेर आरोप लाग्दै गरेको र त्यसरी आरोप लगाउनको लागि प्रशस्त आधारहरू भएको अवस्थामा यहाँ बालकृष्ण ढुङ्गेल निस्किन्छ।
रेशम चौधरी निस्किनु, रेशम चौधरी जेलमा रहन्छ,
रेशम चाहिँ रमाइलो कुरा, एकदम जघन्य अपराध, श्रीमतीलाई मारेर टिस्टुङको जङ्गलमा लगेर जलाउनेलाई पनि श्रीमतीकै गल्ती पनि देखिन्छ भन्दै सम्माननीय प्रधान न्यायाधीशले अपराध कति होइन 12-13 वर्षसम्म कैद माफी गर्नु भनेको यो एक किसिमले नस्लीय चरित्र।
8 वर्षमा छोडिन्छ, नस्ली
त्यो रञ्जन कोइरालाको ठाउँमा किवाङहाङ राई अर्थात् पुल्की चौधरी भएको भएदेखि त्यसरी छोडिँदैन थियो।
छोडिँदैन थियो।
त्यसले गर्दाखेरि वर्तमान सरकार सर्वजातीय सरकार, बहुजातीय सरकार, बहुसांस्कृतिक सरकार हुन नसकेको नस्लीय चरित्रले हावी भएको सरकार हो र यसलाई हामीले बारम्बार घचघचाएर समतामूलक समावेशी समाज र सरकार निर्माण गर्नु हामीले जनदबाब दिनुपर्छ।
हजुर हजुर, तपाईँ एक कानुन व्यवसायी भएको हैसियतले पनि यो यहाँसँग चाहिँ म यो जान्न चाहेँ, जस्तै उक्त भिडियोमा देखाइएको जुन मेन कलाकार जुन झन्डा जलाउँछ उसलाई मात्रै कानुन कारवाही हुन्छ कि अथवा भिडियो खिच्ने त्यो दायाँ बायाँ उभिनेहरूलाई पनि कारवाही हुन्छ?
यसमा कुनै पनि अपराधको हिसाबले आरोपले जाँदाखेरि एउटा मुख्य अभियुक्त हुन्छ, आरोपित व्यक्ति हुन्छ र अन्य व्यक्तिको भूमिका अनुसार मतियारको सहयोगीको चाहिँ के अरे अवस्था हुन सक्छ। र त्यो भिडियोमा स्टार्टिङ के गरिएको छ भन्दाखेरि स्वर्गीय गोपाल गुरुङले उत्तेजनात्मक रूपले बोलेको भिडियोबाट सुरु हुन्छ र यो मङ्गोल अर्गनाइजेसनको जन्म भनेको गोपाल गुरुङको मुखबाट निस्किन्छ है।
बोलेको एउटा
मैले हिजोको अन्तर्वार्तामा भनिसकेको कुरा हो। आफैले मङ्गोल एउटा पार्टी खोलौँ भनेर मान्छे भेला गर्नुहुन्छ र उत्साहित गर्नुहुन्छ र उहाँ त्यो भेलामा आउनुहुन्न। त्यो भेला उहाँले नै आयोजना गरिदिएको हुनाले दुईटा पार्टी जन्मिन्छ अनि फाल्टो उहाँले अर्को पार्टी जन्मेर सुरु स्टार्टिङमै तिनवटा पार्टी चल्या हुन्छ। त्यसैले चाहिँ आदिवासी, मङ्गोल मूलवासी जे भन्नुहोस् उही जाति हो है। त्यसमा सुरुमै विभाजन गराएर पार्टी खोलिएको अवस्था छ र आदिवासी जनजातिको बलमा आएको काङ्ग्रेस कम्युनिस्ट सरकार, वाम मोर्चाको सरकार भर्खर सत्तामा आएको बेला धुवाधार रूपले सत्ताधारी जातिलाई गाली गर्दाखेरि 47, 48, 49, 50, 51, 52 को जुन राजनीति हो, मङ्गोल अर्गनाइजेसनको राजनीति हो, राष्ट्रिय जनमुक्ति मोर्चा तत्कालीन गोरेबहादुर खपाङ्गी र एमएस थापा मगरको पार्टीको राजनीति हो, तत्कालीन खगेन्द्र जङ गुरुङ र काजीमान कन्दङवाको राजनीति हो, अनुत्पादक भयो। जसको लागि राजनीति गर्नको लागि पार्टी गठन गरे र उहाँहरूको विरोध शैली भनेको सत्ताधारी जातिलाई मात्र गाली गरिरहँदा त्यो चाहिँ हाम्रो राजनैतिक चेतना जस्तोको तस्तै रह्यो। हामीसँग रहेको विसङ्गति, विकृतिपूर्ण राजनीति हैन, अप्रगतिशीलता हामीसँग रहिरह्यो, तर विरोधले हैन तत्कालीन सत्ताधारीलाई आदिवासी जनजाति अर्थात् मङ्गोल मूलवासी मैत्री सत्ताधारी नेताहरूलाई एकल नस्लीय विचारधारामा परिणत गर्यो। भनेपछि त्यसरी यो मङ्गोल अर्गनाइजेसनको गतिविधि र अहिलेको पछिल्लो मङ्गोल हबको जुन भिडियो यसैको प्रकारान्तर हो र यसबाट यो प्रकारको राजनीतिबाट मङ्गोलको मूलवासीको मुक्ति छैन।
भिडियो।
र मङ्गोल अर्गनाइजेसनले भन्दै गरेको आदिवासी भनेको माइग्रेटेड, बसाइसरी आएको भनेको त्यो कुरा इटिमोलोजीले भन्दैन।
ज्ञानको चाहिँ के अरे सभ्यताको क्रममा आदिवासी भनेको बसाइ सराएर आएको भन्ने कुरा कुनै पनि डकुमेन्टले समर्थन गर्दैन। आदिवासी भनेको आदिमकाल अर्थात् उत्पत्तिकालदेखि त्यही आफ्नै जन्मिन थात थलोमा बसेकोलाई आदिवासी भनिन्छ। त्यसको लागि सयौँ डकुमेन्टले प्रमाणित गर्छ र 99.99 आदिवासी जनजाति अर्थात् मङ्गोल मूलवासी भन्ने क्याटेगोरीमा आउने समुदायले आफूलाई आदिवासी र आफ्नो अवस्था जनजाति भन्छन्। र जसरी मङ्गोल अर्गनाइजेसन आदिवासी भनेको माइग्रेटेड, अझ विराटनगरको सम्मेलनमा बाहुन छेत्रीले दिएको दोस्रो दर्जाको ऊ भन्यो। त्यसपछि अब भरे म तपाईँलाई तपाईँको फेसबुकमा पठाउँला बिरलाल वालाहाङको 20 मिनटको भाषण, त्यसमा तपाईँले 9 मिनट गरेर 35 सेकेन्डबाट तपाईँ सुन्दै जानुहोस्, त्यो भाषण सुन्नुहोस् है। त्यसपछि म दिनेश बान्तावाको पठाउँला, त्यसपछि थमन बुढा मगरको प्रशिक्षणका लामा लामा चाहिँ के अरे के भन्छ भिडियोहरू पठाउँला। त्यसबाट त्यो हाम्रो ग्याल्जेन भाइका कुराहरू समर्थन भएर आउँछ। यो भनेको हाम्रो गोपाल गुरुङ, स्वर्गवासी गोपाल गुरुङले परिचालित गरेको है। त्यसले गर्दा यसबाट मुक्ति छैन। यो भनेको उहाँ परिचालित हुन् या होइनन्, तर घटनाक्रम र राजनीतिले परिचालित देखिन्छ।
हस्, यहाँलाई विचारका लागि धेरै धेरै धन्यवाद।
ल ल, तपाईँहरूलाई पनि धन्यवाद। सही सम्प्रेषण गरिदिनुहोस्। मुरी मुरी धन्यवाद।